नेपाली कंग्रेसका सांसद प्रदीप गिरिले विकासको बैकल्पिक बाटो अवलम्बन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। विश्वभरमा नै अहिले विकासको बैकल्पिक बाटोबारे छलफल भइरहेको भन्दै उहाँले अनाहक ऋणको बोझमा परेर सिंगापुर र स्वीजरल्याण्डको सपना देखाएर नभई सुशासन कायम गर्दै नेपाललाई नेपाल बनाउने संकल्पमा मुलुकलाई अघि बढाउन सरकारलाई आग्रह गर्नुभएको हो। सांसद गिरीको यही भनाई आजको बाइट अफ the डेमा।
विश्वमा आज विकासको बैकल्पिक बाटोमा हिँडौँ भन्ने माग छ। बीपीले बारम्बार भन्नुभयो, यो विकासको पश्चिमी नकल गरेर, फोर्ड प्रणाली नकल गरेर, अमेरिकन सिस्टम नकल गरेर, तत्कालीन अवस्थामा रुसो सिस्टम नकल गरेर नेपाल बाटोमा पुग्न सक्दैन। यो के भनेको हो? म नेपालका पिएचडीलाई, डाक्टरलाई, बुद्धिजीवीलाई, विद्वानलाई, प्रधानमन्त्रीलाई, राष्ट्रवादीलाई, राष्ट्रपतिलाई यस विषयमा मनन गर्न अनुरोध गर्दछु।